नमस्कार, म टङ्क पन्त। आदरणीय दर्शकवृन्द, कार्यक्रम विशेष समयमा हार्दिक स्वागत गर्न चाहन्छु। दर्शकवृन्द, आज हामीसँग विशेष समयमा अतिथि हुनुहुन्छ नागरिक समाजका अगुवा डाक्टर सुन्दरमणि दीक्षित। डाक्टर साहब, यहाँलाई स्वागत छ।
Thank you.
आराम हुनुहुन्छ?
हो या, एकदम ठिक।
के छ हालचाल? यो देशको परिस्थितिलाई कसरी लिनुभएको छ?
के भन्ने, म राम्रो कहाँ भनौँ भनेदेखि कहाँ राम्रो भन्छ, अब एकदम खराब भएर चौपट भए पनि होइन। सो यसै हामी एउटा के बैलगाडी जस्तो हिँडिराखेका छौँ, गन्तव्य कहाँ पुगिने हो थाहा छैन। जस्तो बैलगाडीमा के राति त्यो तल बत्ती हालेर ट्याङ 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 बैलगाडी हिँड्छ नि, आफूभित्र त्यो बैलगाडी चलाउने मान्छे प्यासेन्जर सुतिराखेका हुन्छन्, बैलले लग्दै गर्छ। यहाँ पनि त्यही हो, बैलगाडी चलाए जस्तो छ हाम्रो मुलुक अहिले गएको छ, हामीलाई पनि थाहा छैन कता जाँदैछ। तर अब कोही चौपट भएर खस्या पनि छैन, एट the same time कोही गन्तव्यमा पुग्ने गरिकन त्यो रफ्तारमा हिँडेको पनि छैन।
हामी गन्तव्यमा पुर्याउने कहिले?
This is the problem. यो चाहिँ नि मिलियन डलर क्वेसन हो। यो मिलियन डलर क्वेसन कहिले पुग्ने हो? 7 सालदेखि म त हेर्दैछु, 7 साल आयो, 36 17 साल आयो, 36 साल आयो, 46 साल आयो, 62 साल आयो, अब अहिले हामी 81 सालमा छौँ। खै त कहाँ पुग्यो त भन्नुहोस् भए। उयो घुम्ने मेचमा अन्ध मान्छे बनाएको छु भूपी शरचनको, त्यहीमा देख्छु। अब भन्नुहोस् न, कुन मुलुकमा छन् जहाँ चाहिँ नि 6-7वटा लिभिङ प्राइम मिनिस्टरहरू 2 चोटि 3 चोटि 4 चोटि 5 चोटि प्रधानमन्त्री भइराखे। अब हसिना चाहिँ 4 चोटि हुँदाखेरि लगाइहाले होइन कि, हाम्रो यहाँ त 5 चोटिसम्म 6-7 चोटिसम्म हुने प्रधानमन्त्री बसिरहेका छन्, ढुकेर बसेका छन्। कसरी तिनीहरूले कहाँ पुऱ्याउन सक्छ? मान्छे के हुन्छ भने अमेरिकाको 2 टर्म सिद्धियो, उसले आफ्नो भिजन अनुसार 2 टर्म कहाँ पुऱ्याउने उसले निश्चित छ, त्यहाँ पुऱ्याएँ मेरो काम सिद्धियो, नेक्स्ट डे आउँछ। सो नयाँ नयाँ भिजन लिएर आउँछन्। यहाँ त त्यही पुरानो रक्सी नयाँ नयाँ बोतलमा जहिले पनि घुमिराखेका छन्, घुमिराखेका छन्, घुमे। त्यसले के नयाँ कुरा दिएन हामीलाई, के नयाँ भिजन दिएनन्, कहाँ गन्तव्यमा पुऱ्याउनन्? यिनीहरू घुमे घुमै छन्। आज यो छ त भोलि त्यो, कहिले फरक चेन्जै भएन बाबा। हाम्रो पनि हेर्दै जाने हो भने त 62 यता त कसले राज्य गरेको छ? यिनीहरूले मात्रै। अझ 46 साल यता भन्ने हो भने त गिरिजा बाबु हुन्थ्यो, त्यही गिरिजा पछि त जो आए देउवा आए, देउवाको पालि कति 52 63मा पनि देउवै थिए, अहिले पनि देउवै छ। भने 25 27 30 वर्षसम्म एउटैले चलाउन थाले खोजेपछि कसरी हुन्छ, कहाँ पुगिन्छ गन्तव्य? तिनको त्यो भिजन त हुनै सक्दैन। युवाहरूको अब आज भन्नु साँच्चीकै त युवा भए एक्जाम्पल दियो, एमालेमा कोही अहिले ओलीजी प्रधानमन्त्री हुन्छ, ओलीको सट्टामा अर्को युवा माथि उठ्ने युवा आएको भएदेखि उसको भिजन अर्कै हुन्छ नि, यो त अलिक बुढो भिजन हुन्छ नि, त्यो पनि हुन्थ्यो नि। त्यस्तै एमालेमा, त्यस्तै कङ्ग्रेसमा, त्यस्तो उठ्नै दिन्नन्,
नयाँ मान्छेलाई प्रवेशै गर्न नदिने, न सरकारमा जान दिने, न पार्टीमा जान दिने, पार्टीको नेतृत्व गर्न पनि नदिने, सरकारको नेतृत्व गर्न पनि नदिने।
उठ्ने प्रवेश कतै पनि नदिने। सरकारमा
अनि जतिचोटि आएको छ उति अब केही गरेर देखाउँछु भने जो टेस्ट भइसकेको छ केही गरेर देखाउँछु भन्न चाहिँ नछोड्ने। फेरि
जहिले पनि देखिएको छ कि गर्छु भन्छन्, तर हाम्रो चाहिँ मुखमा तितै मात्रै टेस्ट भइरहेको छ, तितै टेस्ट आज गुलियो त कहिले पनि हामी चाख्न पाएनौँ।
अब यो तितो टेस्ट कहिलेसम्म टेस्ट गरिरहने?
अब हेर्नु यही हो कुरा। म त भन्छु कि चाहिँ नि ठुलै विद्रोह नभई अब यो जाँदैन, किनभने विद्रोहले चाहिँ नि एक प्रकारले डढेलो नै लगाएर चाहिँ अगाडि नबढिकन साँच्चीकै नयाँ पालुवाहरूलाई माथि उठ्न नदिने भने हुँदैन। युवाको पालो हेर्नुहोस्, अब युवाको पालो हो, अब युवाको पालोलाई छोड्न पर्यो माथिका यिनीहरूले बाबा त्याग गर्न सक्नु पर्यो। गरिहाले नि बाबा, कति खाने, कति पदमा बस्ने, पुगेन अझ ड्याममा डकारिसके यिनीहरू त, त्यो कति बस्दिने भन्। अब त छोड बाबा, अब तर छोडाउने कसले? पार्टीभित्र कसको हिम्मत रहेछ? कङ्ग्रेस देखिहाल्नुभयो, जति च्याउ च्याउ गर्छन् महामन्त्री शेखर कोइराला, के गर्न सकेका छ देउवालाई? देउवाको अहिले त्यहाँ भुसुना देखिसकेका छन्, त्यो जुनकिरी पनि होइन भुसुना। अब माओवादीमा जनार्दन शर्माले के बोलेका छन्, कसले के बोलेका छन्, के होला कि असम्भव। माओवादी एमालेमा त ओलीजीको अघि त कोही टिक्ने सम्भावनै छैन। त यी
कसैले विपक्षमा बोल्यो भने त्यो पार्टीभित्र पनि अलिक महत्त्वपूर्ण पदबाट बाहिरिने हो भन्छन्,
खतम। भुसाल अहिले कम्प्लिट आउट। माधव नेपाल त हिँडे हिँडे, माधव नेपाल जसो जे भए पनि 3 चोटि महामन्त्री भएको व्यक्ति त निस्किनु पर्यो। भुसाललाई निकाले, भीम रावल घिरी घिरी टिकिरहेका छन्। त्यो कसो अब छैन, के पनि छैन।
टिके पनि जिम्मेवारी छैन।
यतिसम्म कि उनको त्यो पश्चिममा त्यत्रो होल भएको ठाउँमा पछि एमाले त्यहाँ हार्यो पनि, त्यो पनि ओलीजी त्यहाँ पनि छोड्ने सक्नु भएन। बुझ्नु पर्छ कि बाबा पोलिटिक्समा सधैँ दुश्मन हुँदैन।
भीमराव पश्चिममा एकदम महत्त्वपूर्ण छ, ऊ भयो भने हाम्रो सङ्ख्या बढ्छ, त्यो सोच पनि आएन। भीमरावलाई खेद सी त्यो खतम होइन।
मेरो विपक्षमा उठ्ने भनेपछि त्यही दाग रहिरह्यो।
त्यो पनि ठुला बडाको त्यो हुन्छ त भन्नुहोस् है, ठुला बडाको त्यस्तो हुन्छ। ठुला बडा जति माथि पुगिन्छ, live and let live, forgive and forget, यही न हो, यही न हो पोलिसी ठुला नेताहरूको। कस्ता कस्ता एनिमी हुन्छन् तर मिलेर बस्छन्। अब यहाँ त के भने भाग बन्डा भएर खाउमा चाहिँ नि सबै एक मुखले मिल्दा रहेछन्, तर साँच्चीकै देश अगाडि लग्नेमा, पार्टीलाई बलियो बनाउनेमा, पार्टीलाई चाहिँ अब दिशा दिउँ भनेमा चाहिँ कहिले पनि एक भएन यिनीहरू। दुःख त्यो छ। पार्टी फुट्ने अर्की, खालि पार्टी फुट्ने। मैले देखेँ यहाँ हाम्रो चाहिँ नि रोग भनेको चाहिँ नि सबभन्दा ठुलो भ्रष्टाचार, कारण के दण्डहीनता, यो दुईवटा मिल्दा के हुन्छ पार्टी फुट्ने, र यसको सबैको जड चाहिँ नि अहिलेको व्यवस्था, राज्य व्यवस्था, पार्लियामेन्ट्री सिस्टम, नेपालले सुहाउँदैन सुहाउने व्यवस्था। यही चारवटा कुरामा हामी घुमेर हामी बर्बाद भइसकेका छौँ।
अब हामी यिनै नेता यिनै दललाई मानेर हिँड्नु परेको छ।
हो,
हिजो परिवर्तनमा ल्याउन पनि यिनीहरूको भूमिका थियो, तर टेस्टेड नेताहरू भए, यिनीहरूले गर्नु पनि गरे, पहिला गरे, तर पछि सत्तामा आएपछि अथवा नेतृत्वमा पुगेपछि यिनीहरूले केही गर्न सकेनन्। यहाँले भन्नुभयो नि कति तिनै मान्छेलाई मात्रै मानिरहने, कति प्रधानमन्त्री तिनैलाई मान्ने, अध्यक्ष तिनैलाई मान्ने, घुमी फेरि तिनैमा मात्रै केन्द्रित हुने, सोच पनि चेन्ज भएन।
सोच पनि चेन्ज भयो नि त,
अब नयाँ नेतृत्व र यो मुलुकलाई के गरौँ भन्ने मान्छेलाई आउन नदिने भएपछि त विद्रोह भन्नुभयो नि डाक्टर साहबले।
विद्रोह, अरू उपाय नै छैन।
अब विद्रोह यो मुलुकमा कसरी प्रारम्भ हुन्छ?
आउँछ। तपाईँ बङ्गलादेशमा विद्रोह हुन्छ भन्ने ठाने थियो, हसिना चारचोटि मुजिबुर रहमानको छोरी, त्यो बङ्गलादेशको इन्डिपेन्डेन्स मुभमेन्टमा त्यत्रो सक्रिय भूमिका खेलेको, First election, second election, third, कतिचोटि उनीहरू निष्कासन जिन्दगी बस्नु बिताउनु पर्यो, मुजिबलाई त मारी पनि हाले भने त्यस्तो परिवारबाट आएको व्यक्ति त अघि डाँडा कटाएन अहिले कम्प्लिटली समुद्र कटाए, भागेर हिँड्नु पर्यो, किन चौथो पटक
भागेर हिँड्नु पर्यो। देशमा आर्थिक समृद्धिका लागि त काम गरे पनि हो नि, फेरि
स्योर गरेको हो, तर पछि गएर डिक्टेटरसिप, निरङ्कुशता कम, तिनचोटिसम्म त ठिक ठिकै थियो, चौथोमा पुगेपछि त मैले जे गरे हुन्छ भनेर जुन हाम्रो यहाँ पनि थियो तिनचोटि चारचोटि प्रधानमन्त्रीको त्यही त अवस्था छ अहिले, सबैको त्यही देख्छु म।
निरङ्कुशता, अहमता,
प्रचण्ड त्यो
मैले गरेपछि, म अध्यक्ष भएर गरेपछि, मैले प्रधानमन्त्री भएर गरेपछि मैले मेरो विरुद्ध बोल्ने भन्ने जस्तो आशय हामी कहाँ पनि त्यो देखिन थालेको छ।
सिद्धियो सिद्धियो, त्यही That is what विचार गर्नु। नेल्सन मण्डेला उसले के गर्यो, इन्डिपेन्डेन्स ल्याइदियो, एक टर्म गयो भने नो मोर देन that, म बसिरहेँ भनेदेखि तलबाट कोही उठ्न सक्दैन भनेर he went out. उसको त्यत्रो सबैले रोए, नेल्सन मण्डेलाले छोड्दाखेरि म अब प्रेसिडेन्ट बन्दिनँ भन्दाखेरि रोए, साउथ अफ्रिकन रोए एक्चुली, किनभनेदेखि तिमी नै बस्नुपर्छ भने होइन होइन, उसले भन्यो हुँदैन, म बसिरहेँ भनेदेखि तलबाट कोही उठ्न पाउँदैन, नेसन बर्बाद हुन्छ। कत्रो सोच, कत्रो सोच आयो त्यो भने जायन्ट सोच हो। महात्मा गान्धीले पदै एक्सेप्ट गरेन। यहाँ पनि भनौँ भनेदेखि गणेश मानजीले प्राइम मिनिस्टरसिप वीरेन्द्र तिमी प्राइम मिनिस्टर हौ भनेका थिए, उनले हुँदैन भने। सी
पद एक्सेप्ट नगर्नेमा त गणेशमान सिंह, नारायण बिजुक्ष
बिजुक्छे कहिले गएन पदमा, नतिजा के भयो? आज पनि एउटै मान्छे होस् पार्लियामेन्टमा इज्जत त छ नि। मजदुर किसान पार्टीको आज बिजुक्छेले बोलेपछि, प्रेम सुवालले बोलेपछि त्यो कम्युनिस्टहरूले पनि
अथवा नेपाल मजदुर किसान पार्टीको सांसदले एकजना मात्र भएर बोल्दाखेरि त्यहाँ दम देखिन्छ।
जति महत्त्व, कृष्णबहादुर केसीले, चित्रबहादुर केसीले बोल्नु, सुवालले बोल्नु धेरै महत्त्व छ then ओलीले बोल्नु या प्रचण्डले बोल्नु आजको दिनमा कम्युनिस्ट मुभमेन्टको लागि चाहिँ नि। र नेपालको लागि चाहिँ नि प्रेम सुवाल कसरी तौलिएर बोल्छ, चित्रबहादुर केसीले बोलेको कति सत्य सत्य निस्किएको छ। यो फेडरलिजम हुँदै हुँदैन भने, हामीले चाहिन्छ भने, मैले पनि चाहिन्छ भनेको थिएँ, उनले हुँदै हुँदैन भनेका थिए। ओली त्योभन्दा ओलीले पनि अधर्म भन्नु हुँदैन, ओलीले पनि दुईवटा या तिनवटा प्रदेशभन्दा बढ्ता हुनै हुँदैन, उसले पनि खुब स्ट्यान्ड लिएको है त्यो बेलामा त। बाबुरामले त्यो 13-14वटा प्रदेश भन्दाखेरि ओलीले पनि स्ट्यान्ड चाहिँ ल्यायो त। त्यो आखिर चित्रबहादुर केसी कति करेक्ट निस्क्यो अहिले
केपी ओलीले त त्यतिखेर सङ्घीयताको कुरा गर्दा पनि गणतन्त्रकै कुरामा पनि प्रश्न
होइन, उसमा गणतन्त्रको कुरामा होइन, केपी शर्मा ओलीले पनि अधर्म भन्न मिल्दैन। त्यसो मैले आज 3 महिना अगाडिसम्म पनि मैले ओली नै हो यहाँ नेपालको भनेको थिएँ नि त, मैले ओली नै नेपालको भविष्य, किनभने यी सबै माथि तलका नेताहरू कुहिसके, गनाइसके, भ्रष्ट भइसके। तर पछि त 10,000 करोड कुरा आयो, त्यो प्रश्न कुनै पनि स्पष्टीकरण दिएका छैन नि, दिनु पर्थ्यो नि त। नत्र भने ओली हेर्नुहोस्, जनयुद्धको टोटल विरोधमा एउटै व्यक्ति आज हेर्दा के त हो त नि, अघि जनयुद्धले दियो के त, एक प्रकारले गणतन्त्र जनयुद्धको प्रोग्राम थिएन, गणतन्त्र जन प्रोग्रामै थिएन गणतन्त्र, तर
जनयुद्धमा गणतन्त्रको विषय थिएन, पछि 62-63 को आन्दोलन पनि गणतन्त्रको विषय थिएन,
पटक्कै थिएन, पछि आएर भएको, पछि आएर भयो। कहाँबाट भयो भने जब चाहिँ नि त्यो कु भइदियो नि, कु पैसा नि, अनि एकदम सबैजना थप्यो तर्से मान्छेहरू,
थपियो, विषयहरू थपिए। अब यहाँ एउटा सचेत नागरिक, नागरिक समाजको अगुवा र वरिष्ठ चिकित्सक, मान्छेहरूको उपचार पनि गर्नुहुन्छ, एउटा सिनियर डक्टर हुनुहुन्छ। यी नेता जसले देशलाई बनाउनका लागि भन्दा आफ्नो आफ्नो नजिक र आफ्नो परिवार भित्रमा बढी केन्द्रित भइरहेछन्, यिनलाई यो मेडिकल्ली कसरी उपचार गर्ने?
सकिँदैन। मैले आजको मैले हेर्दाखेरि त यिनको मनस्थिति यति घमण्डमा चुर भइसकेको छ, यति मै हुँ भन्ने भइसकेको छ र आफ्नो पार्टीको कन्ट्रोल ज्यानले नछोड्ने त्यो अवस्थामा पुगिसक्यो भने हामी सपार्न सक्दैनौँ। त्यसरी त मान्छे चाहिँ नि युद्ध पनि गर्छन् नि त। आखिर दुर्योधनलाई जो खराब मान्छे थिए र रावण त्यत्रो ऋषि भने पनि रावणलाई त कत्रो विद्वान, कत्रो चाहिँ नि तपस्वी रावण, तर जब उसको मनमा त्यो सानो खत्तम अलिकति चाहिँ त्यो आयो, म र चाहिँ नि सबै श्रीमतीहरू सबै केटीहरू श्रीमतीहरू मेरो हक छ भने त्यो चल्ने बित्तिकै खत्तम भयो। दुर्योधन मान्छे त ओभरअल त राज्य गर्ने क्षमता भएको मान्छे हो नि त। हामीले दसैँको टिकामा मान सम्मान दुर्योधन जसमा टिका लगाइन्छ नि त हामीलाई, हो कि होइन त? त्यो मन्त्र पढ्दाखेरि दुर्योधन समान भनेको छ। आज हामीले इतिहास हेऱ्यो भनेदेखि महाभारत हेऱ्यो भने दुर्योधन त एकदम खतम मान्छे हो, तर हाम्रो दसैँको टिकामा मन्त्र पढेर लाउँदाखेरि पण्डितजीहरूले लाउँदाखेरि मान सम्मान दुर्योधन समान भनेर लेखेको गएको हुन्छ। किन त त्यो मान? तर जब बुद्धि भ्रष्ट हुन्छ तब त्यो सबै जाँदो रहेछ। यहाँ अहिले हाम्रो नेताहरूको, मैले भने वामपुर्की नेता भनेको छु, यिनको सोच वामपुर्की भइदियो। Nelson Mandela, Mahatma Gandhi, Ganesh Man Singh, BP Koirala त कुरै छोड्नुहोस्, माने भट्टराईजी पनि, मदन भण्डारी भनौँ, पुष्पलाल भनौँ, मदन भण्डारी भनौँ, यस्ता यी चाहिँ नि स्टल वर्ड्स, यिनीहरू सुवर्ण शमशेर भनौँ, यी चाहिँ नि स्टल वर्ड्स, यिनको चाहिँ तुलना गर्न सकिँदैन।
मदन भण्डारी
Abraham Lincoln, Mao Zedong, Lenin, Marx, Mao Zedong, यिनको तुलना गर्न सकिँदैन। यिनी भने त्यस्तै व्यक्तिहरू। तर ली क्वान you, आजको मोडर्न एजमा भने Lee Kuan Yew, Nelson Mandela, तुलना गर्न सकिँदैन यस्ता मान्छेहरूको। तर अहिले हेर्नुहोस्, हाम्रो मुलुकमा म्याक्सिमम् बहाल माने रिटायर भएका के रिटायर भए सधैँ पद खोज्ने प्राइम मिनिस्टर हामी केही छन्। हाम्रो यत्रो पैसा यिनीहरूमा चोइराखेको छ, किनभनेदेखि भत्ता सबैलाई सेक्रेटरी चाहिएको छ, मोटर बहालमा होस् पनि त्यो खान्छन्, बहाल बाहिर पनि प्रधान राष्ट्रपति पनि अब तिनवटा भइसक्यो भनेदेखि होइन, कतिलाई भत्ता खुवाएर बसाउने, कतिलाई खुवाउने भन्नुहोस् त मलाई, कहीँ त लिमिट त हुनु पऱ्यो नि। मान्छेले यहाँ खाना पाएको छैन माने छाप्रोमा बस्नु परिरहेछ। यिनलाई चाहिँ पोस्ट हामी कति पोस्ने भन्नुहोस् त? त्यो रगत खाडीमा गएर रगत बगाएर, रगत र पैसा बगाएको पैसा आएर यिनलाई हामी पोसिरहेका छौँ, किनभने भत्ता यिनलाई दिनु परेको छ, किनभने एक्स प्राइम मिनिस्टर, दुईचोटि प्राइम मिनिस्टर, तिनचोटि प्राइम मिनिस्टर, होइन हामी कहाँ
प्राइम मिनिस्टरदेखि मन्त्रीदेखि लिएर सेक्युरिटी, न्यायाधीश सबै क्षेत्रमा जो जो बसेका छन् नि तिनले पछिसम्म आजीवन सुविधा, गाडी सहित सुविधा, त्यो सेक्युरिटी, घरमा भान्से समेत त्यही सेक्युरिटी राखेको छ, सरकारले पैसा तिरेर राखेको छ, जे गरे पनि हुने
सबै गृहमन्त्री, गृह सबै हेर्नुहोस् त, is this right भन्नुहोस् त मलाई। सरकार तपाईँले भन्नुभयो सरकारले पैसा, सरकार पैसा होइन, हाम्रो पैसा हो त्यो।
हाम्रो पैसा अथवा हाम्रो ट्याक्स,
हाम्रो पनि, हाम्रो त ट्याक्स मात्रै भयो, हाम्रो त ट्याक्स मात्रै भयो, तर विषय हाम्रो त ट्याक्स अलिअलि कमायौँ क्या, त विषय खाडीबाट आएको रेमिटेन्सको पैसा पनि दिन्छ। हेर्नुहोस् त, ए हाम्रो ऋण बोकाएको पैसा पनि त्यसैमा छ। कति पाल्ने यिनीहरूलाई, कहीँ त लिमिट हुनु पऱ्यो। पार्लियामेन्टमा गएर तर कटौती गर्नु खोज्यो भने कहाँ पार्लियामेन्टको भन्छ हामीलाई नै बढाउ भन्छ।
सब एक हुन्छ त्यस मामलामा, लिने मामलामा सब एक हुने, सुविधा लिने मामलामा सब एक हुने।
हो त्यो त सबै एक नि, कति सबै काले काले मिलेर खाउँ भाले,
अहिले त्यो सेक्युरिटी क्षेत्रमा हेर्नुहोस् त, एउटा पदमा पुगेका मान्छेहरूले सबैले सेक्युरिटी लिएर हिँडेको छ, अथवा कसैलाई नजिकको सेक्युरिटीको मान्छे छ भने, नजिकको कोही मान्छे छ भने उसले पनि एउटा सेक्युरिटी लिएर हिँड्ने।
सबैको
म त नजिकको थिएँ, एउटा हाकिम, प्रहरी हाकिम थिएँ, म उनीसित नजिक थिएँ, त्यही भएर म साथमा लिएर हिँड्छु प्रहरी भनेर भन्छ।
हेर्नुहोस्
केही कुनै भूमिका छैन। भूमिका भए पनि पद छौन्जनी सुविधा लियो ठिक छ, पद सकिएपछि सुविधा लिएर राज्यको त अलिअलि अलिअलि नैतिकता पनि हुनुपर्ने नि,
होइन माने हो नो, यिनीहरू त प्रभाव देखाउनु पर्ने, त्यो सिकिँदैन, अब सकिँदैन।
त्यो नैतिकता कसरी सिकाउने अब सम्भव छैन। अब यो यिनीहरूको कार्यशैली, यो जुन रोग छ नि कार्यशैलीको रोग, त्यो उपचार हुँदैन।
यिनलाई चाहिँ विद्रोह नै निकाल्नुपर्छ, यिनीहरू सकिँदैन। यिनको एउटै मान्छे अब डढेलो नै आउनुपर्छ, यिनलाई निकाल्नै पर्छ। यिनी अब छोड्नेवाला छैनन्। हाम्रो कति चुसेका छन् भने हामीलाई एक्स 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 भुपु भुपुमा चुसेर बसेका। मान्दछु राष्ट्रपति बस्छन्, दुईजना छन्, ती यहाँ त कतिवटा प्रधानमन्त्री, कतिवटा मन्त्री, कतिवटा गृहमन्त्री सबैले पाउँदो रहेछन्।
सबैले, मन्त्री मात्रै हो र तपाईँको सचिव भएकोले पाएको छ, त्यसपछि गएर सेक्युरिटीमा बस्ने मान्छेहरूले सबैले, सेना प्रहरी सशस्त्र अलि माथिल्लो पदमा पुगेपछि सबैले पाउने, भान्सेदेखि लिएर सँगै हिँड्नेसम्म चाहिने।
म त भन्छु एकचोटि बरु अब त म त के भन्छ, हाम्रो पब्लिकको तर्फबाट तपाईँको आज मिडियामा भन्छु म, हामी डिमान्ड गर्छौँ कि सरकारले एक्ज्याक्टली आजको दिनमा भत्ता कतिजनालाई भत्ता, बालवाला बाहेक कतिवटाले भत्ता, कति रकमको भत्ता खाएका छन्, कुन कुनले कति कति व्यक्ति म्यान पावर कति पाएका छन्, सुविधा कति पाएका छन् र पैसा कति पाएका छन्। हामीले त्यो चाहिँ अब व्हाइट पेपर निकालेर हामीलाई भन्नु पऱ्यो, किन अब जनताले राष्ट्रले खेप्न सक्दैन। हामी ऋणमा चुर्लौँ डुबिसक्यौँ, ऋण हामी तिर्न सक्दैनौँ। अब जनताले थेक्न सक्दैन, यो पुल बनाउन सकिँदैन,
त्यो व्हाइट पेपर किन निकाल्दैनन् भन्नुहुन्छ भने त्यो निकाल्ने मान्छेले पनि भोलि मैले गएपछि फेरि सुविधा पाउनुपर्छ, मैले यो गर्न हुन्न भन्छ।
बस एक्ज्याक्टली त्यही। त्यसैले सांसद हेर्नु, अब त्यहाँ सायद अहिले कटौतीको कुरा गऱ्यो भने चित्रबहादुर केसीले बोल्ला करेक्ट भनेर, सुवालले बोल्ला करेक्ट भनेर, मेरो विचारमा मेबी राप्रपाको एक दुईजनाले, मेबी राष्ट्र स्वतन्त्र एक दुईजनाले बोल्ला, बाँकी सबै त बोल्यो भने म के, म सबै एक हुन्छ।
सबै एक हुन्छन् त्यस मामलामा।
तर कति वर्ष अब एक सांसदले पनि पाउने अनि फेरि हामीले कमाउने यिनको लागि हो र पुल बन्दैन, बाटो बन्दैन, हस्पिटल बन्दैन, 52 र 51% स्टुडेन्ट फेल हुन्छन्, युवाहरू पलायन हुन्छन् विदेशतिर काम गर्नुको लागि खोज्दै, र यिनलाई चाहिँ हामीले पोस्नु पर्ने, तिनले कमाएको पैसाले यिनलाई पोस्नु पर्ने, कहीँ कहीँ त रोक्नु पर्यो। त्यसले यिनी सुध्रिनेवाला छैन।
50-55 डिग्रीमा काम गरेर पसिना काम गरेका मान्छेले पैसा पठाएछन्, त्यो पैसा त्यहाँ यस्तोमा युज भइरहेछ,
हेर्नु पैसा पठाए अनि मोज भइरहेछ। अब हेर्नुहोस्, त्यसैले यिनलाई सफा सफा नै गर्नुपर्छ, विद्रोह नै चाहिन्छ हामीलाई। र त्यो विद्रोहबाट यो राजकीय हाम्रो जुन व्यवस्था छ त्यो हटाउनै पर्छ। We must go to देशव्यापी चुनिएको व्यक्ति जसले सबैले आफ्नो अपनत्व गर्छन्। जस्तो तपाईँको जनता, यो जनता टिभी म सुन्छु 1100 सेयर होल्डर छन् रे, भनेपछि सबैले आफ्नो अपनत्व फिल गर्छ। अरू बाँकी टिभीमा त कोही न कोही ओनर हुन्छ, यहाँ त ओनर नै 1100 1200 पब्लिकको भयो। त्यस्तै गरेर एउटा देशव्यापी चुनिएको लागि चाहिँ के हुन्छ भने तामाङले भन्छ यो मेरो राष्ट्रपति, बाहुनले भन्छ, मधेसीले भन्छ, पहाडीले भन्छ मेरो मान्छे हो, यसले मलाई पनि गर्छ। अहिले के भएको छ, यो बाहुन डल्लो आएको छ, यो छेत्री यहाँबाट, यो मधेसी त्यहाँबाट आएको छ, हामीले गर्दैनौँ, आफ्नो ठाउँमा गर्छ, देखिया छ। बजेट पनि त्यही ठाउँमा जान्छ, जो पावरमा छ उसकै जान्छ, भनेदेखि हुँदैन। अब they must go. या यिनको बुद्धि सप्रेन्ट हो भनेदेखि आफ्नो पार्टीमा पहिले तिमीहरू हट। स्वामी विवेकानन्दले बेला अमेरिका इन्डियामा घुम्दाखेरि जब इन्डियाले खत्तम भएको थिएन, बिचरा मोरालले थिएन, त्यहाँका राजाहरूले पनि चुसे, त्यहाँका ब्राह्मणहरूले चुसे, क्षेत्र पनि माथिल्लो तहका अप्पर क्लासले चुसे नि। उहाँले भन्नुहुन्थ्यो तिमी भने यो शब्द बताउँछु, तिमी सो कल अप्पर क्लासहरू, सो कल खाए लाएकाहरू, तिमीहरू सिनो भइसक्यौ, तिमीहरू गेट आउट। र तल्लो जुन त्यो बिचरा त्यो मुची छ, जुत्ता बनाउँछ, त्यो ऊ छ, मामुली कामदार छ, त्यो दलित भनिया छ, त्यो त्यहाँनिर कृषक छ, तिमीलाई उठ्न देऊ, त्यहीँबाट चाहिँ नि तिमीहरू चाहिँ नि उद्धार हुन्छ। तिमीहरू यी सिनोहरू बाँस रहिरह्यो भनेदेखि त्यहाँनिर इन्डिया उठ्नै सक्दैन उहाँले त्यो भन्नुभएको थियो। त्यसैले हाम्रो गाना थियो नि 46को आन्दोलन, 62 आन्दोलनमा चाहिँ नि गाउँ गाउँबाट उठेर मुठी गाएर के गर्ने, हामीले पनि गायौँ त्यो बेलामा, उठेको गाउँ गाउँबाट उठेर कस्तो राम्रो गीत थियो नि त्यो त, खुब राम्रो गीत थियो
उठेकै हो। फेरि राम्रो के थियो जस्तो अब यहाँले पनि भनौँ न, जुन बेला राजनीतिक दलहरू सडकमा आउन सकेका थिएनन्, नागरिक समाज, तपाईँहरू जस्ता नागरिक समाज, साहित्यकारहरू, कविहरू, लेखकहरू, पत्रकारहरू सब सडकमा आए र राजनीतिक दललाई साथ दिए।
हो, हामीले उठायौँ। हो,
त्यतिखेर तपाईँहरू सडकमा ओर्लिरहँदा जुन सोचाइ परिकल्पना थियो, अहिलेको यो यति धेरै वर्षपछि, झन्डै 17-18 वर्षपछि यो अवस्थामा हामी छौँ, कस्तो लाग्छ?
रिस उठेछ, दिक्क लाग्छ, रिस उठेछ। मेरो मुलुक कतातिर जान्छ र मैले के को लागि म लडेको छु भने मलाई परिरहेको छ भने मेरो विचारमा अरूलाई पनि त्यो परेको छ जो पदमा गएनन्। यहाँ त के रहेछ भने कतिपय त्यो आन्दोलनमा त पदको लागि नै गएका रहेछन्, पार्टी वाइज हामी यस्तो बिल्कुलै नन पार्टी मान्छेहरू चाहिँ नि, अनि हामीलाई चाहिँ त दिक्क लाग्नु या आक्रोशित हुनु, यिनीहरूलाई खत्तम पारेर भन्नु त त्यो त सोच त हामीमा त छ भए।
तपाईँहरू सडकमा उपचार बिरामीलाई छोडेर सडकमा जानुभयो र नारा लाउनुभयो, भाषण गर्नुभयो र निरङ्कुशता अन्त्यको लागि सङ्घर्ष गर्नुभयो।
हो, करेक्ट करेक्ट करेक्ट,
यहाँहरूले पनि बोल्नुभयो, हामीले रत्न पार्कमा बसेर सुनेका छौँ, लेखेका छौँ।
हो हो, करेक्ट।
र यहाँसँगै कविता भन्नुहुन्थ्यो अर्जुन पराजुले।
अर्जुन पराजुली
उहाँले अघि केही दिन अगाडि यहीँ भन्दै हुनुहुन्थ्यो, जे हामीले सोचेर कविता भनेका थियौँ, जे सोचेर नागरिक समाजले आन्दोलन गरेका थियो त्यो खरानीमा परिणत भयो भनेर उहाँ यहीँ यस्तो भावुक हुनुभयो, त्यो एकैछिन थामिसक्नु भएन।
हो हो
भनेपछि मान्छेमा एकदम चिन्ता, यहाँले भन्नु चिन्ता, किनभने यिनीहरूबाट अपेक्षा थियो केही गर्छन् भन्ने थियो। नागरिक समाज सत्तामा जानका लागि त थिएन नि, उनीहरू नै हो जाने, गए पनि, तर घुमिफिरी तिनै गएका छन्। दण्डहीनता, भ्रष्टाचार, कुशासन हर ठाउँमा छ।
हो।
अस्पतालमा गएर तपाईँको सरकारी अस्पतालमा समयमा उपचार पाउनुहुन्न। शिक्षा कमजोर आर्थिक अवस्था हुनेले अलि ठुलो उसमा पढ्न पाउँदैन। यो कहिलेसम्म यहाँले भन्नु हो नि, कहिलेसम्म सहने? विद्रोह पनि
जबसम्म जेन्युन एउटा जनताको विद्रोह हुँदैन र टुङ्गोमा पुग्ने गरिकन विद्रोह, टुङ्गो शब्द मेरो टुङ्गो छ। कहिले पनि हाम्रो कुनै पनि 7 साल भन्नुहोस्, 46 36 साल भन्नुहोस्, 46 साल भन्नुहोस्, कुनै पनि हाम्रो विद्रोह भन्नु, जनयुद्ध भन्नु, जनआन्दोलन भन्नु, टुङ्गोमा पुगेन। जहिले पनि पुरानै मान्छे भित्र पसे र उनलाई चाहिँ स्पेस दियो, गर्दाखेरि चाहिँ हामी कहिले त्यो टुङ्गोमा कम्प्रोमाइजमा जहिले पनि टुङ्गियो। कम्प्रोमाइज कोसँग? अघिल्लो सत्तासँग, अघिल्लो सत्ताधारीहरूसँग कम्प्रोमाइज गयो। त्यो गयो कसरी चल्छ भन्नुहोस् त मलाई। हामीले 46 सालको आन्दोलनपछि हामीले भट्टराईजीलाई के भन्यो भने, भट्टराईजी तपाईँ आउनु भएको छ, अब हेर्नु यत्रो आन्दोलन गरेर आइयो। हामी भट्टराईजीले मैले पनि भनेको छु, अब कमसेकम पञ्चहरूलाई त अहिले त नलिदिनुहोस् न, त कम्प्लिटली आउट नै राख्नुहोस् यिनीहरूलाई, अब तपाईँहरू अगाडि बढ्नु भन्दाखेरि लगत्तै पञ्चहरू आइहाले। सोझै केही समयपछि सूर्यबहादुर थापा चाहिँ प्रधानमन्त्री बनाइहाले। मतलब सूर्यबहादुर थापा खराब मान्छे भने होइन, सूर्यबहादुर थापा मान्छे बरु लायकका मान्छे हुन्। अहिलेका पिग्मी नेताहरूभन्दा त बरु सूर्यबहादुर थापा लायककै हुन्, साँच्ची बनाउँदै हेर्न पनि लायक, बुद्धि पनि लायकको थियो अहिलेको भन्दाखेरि त। तर इमान्दारी थियो, राजा पक्षी भए पनि त त्यो हो इमान्दारी त भयो नि।
राजनीतिक इमान्दारिता थियो। अनि एउटा पक्ष विचार त हुन्छ नि मान्छे।
तर सूर्यबहादुर थापा तुरन्त स्पेस दिए त उहाँ प्रधानमन्त्री भइहाल्नुभयो। भनेदेखि जहिले पनि कम्प्रोमाइजमा थियो। राणा शासन के भयो, उयो मोहन शमशेर आए प्रधानमन्त्री, बिपी कोइरालाको उसमा बिपी कोइराला चाहिँ गृहमन्त्री, उनी आए प्रधानमन्त्री। त्यसै हामीले कहिले पनि टुङ्गोबाट ल यो व्यवस्था आउट, नयाँ व्यवस्था भनेर कहिले पनि आएन। पञ्चायत फाल्दाखेरि कमसेकम हामीले अब जाउँ त राष्ट्रपति प्रणालीमा जाउँ भने, तर कुनै पनि नेताको सोचै छैन भने देशलाई के चाहिन्छ होइन कि हामीले यो हालेका छौँ, अब यसमा हामी फाइदा उठाउँ। उनले त आफू फाइदा उठाउन मात्रै गरे, त्यो जसले ल्याए ती मरे, अनफर्चुनेटली मरे या बिते। अब बाँकी जुन भए यी त खालि के भने यिनका आसेपासे घुमेका थिए, जेल परे, 10-15 वर्ष जेल परे, नेता भएर निस्के, भित्र पस्दाखेरि भासभुसे थिए, सही छ त,
अनि सधैँ सत्तामा, सधैँ सत्तामा अरूलाई त टिक्नै नदिने, छुनै नदिने।
पस्दाखेरि भासभुसे थिए, खालि क्याडर एउटा थिए। निस्किँदाखेरि त अब त्यहाँ नेताहरूसँग बसे 10-12 वर्षपछि जेलको चाहिँ स्ट्याम्प लाग्यो, म त नेता, अब नेता, अब नेता भने चाहिँ हाम्रै क्याप्चर हो। यो मनस्थिति सबैमा छ अहिले म हेर्दाखेरि। त्यसैले यहाँ अरू उपाय नै छैन।
अब विद्रोहको विकल्प छैन।
टुङ्गो लाने विद्रोह विथ यो सिस्टम फ्याँक्नको लागि टुङ्गो लाने विद्रोह नभई हुँदैन। खालि म देख्छु उता बङ्गलादेशमा युवाहरू उठे, एकदम त कारण देख्ने बित्तिकै उठे। यहाँ पनि म देख्छु अब बिस्तारै बिस्तारै अलिअलि अलिअलि घाइँ गुइँ मण्डलामा अस्ति एक ग्रुप गयो, उनीहरूले लाठीचार्ज भयो, उनीहरू कुलमानको कुरा लिएर गएका थिए, त एकदम ठिक हो। कुलमान तामाङ आखिर जनजाति थियो, कुलमान घिसिङको, उसको विषयमा निकालेर अस्ति उठाएको थियो।
कुलमान घिसिङ, हजुर,
केही स्पार्क त चाहिन्छ नि, केही स्पार्क चाहियो। अब बङ्गलादेशमा के हो भनेदेखि शेख हसिनाले चाहिँ नि उनको आफ्नो त्यो पहिलो आन्दोलन गरेका त्यो जन उसमा लडाइँमा लडेकाहरूलाई चाहिँ नि उनको परिवारलाई चाहिँ हुने गरेको रिजर्भेसन गरिदिने, त्यो त आफ्नै समर्थक थिए, त्यो उनीहरूले चार्ज लाग्यो, त्यसमाथि विद्रोह भयो। त्यो यहाँ पनि त्यस्तो केही त हुन्छ हुन्छ, हेर्नुहोस्, नभई छाड्दैन, हुनु पनि पर्यो।
कस्तो खालको विद्रोह होला अब हुँदाखेरि?
मेरो विचार अब विद्रोह भयो भने त यो अब हुने विद्रोह त हेर्नुहोस् हामी सबैलाई बगाउन सक्छ कि अब जे हुन्छ त्यो चाहिँ नि कडै खालको हुन्छ, कडै खालको हुन्छ। यो अब आज नहोला, भोलि नहोला, पर्सि, तर हुन्छ नि हुन्छ भयो। यही सिस्टम चल्यो भनेदेखि
अब हुने विद्रोहले सबैलाई बगाउँछ।
सबैलाई बगाउँछ र चाहिँ नि जो स्वच्छ देखिया छ उनीहरूलाई त्यो बगाउँदैन, तर बाँकी त म त बगाउनै पर्छ भन्छु नि। कतिचोटि एउटाले चाहिँ प्रधानमन्त्री हामी देख्ने, कति भत्ता खुवाएर राख्ने, कति चाहिँ नि कति सांसद मैले पाल्ने, कतिवटा सांसद मैले पाल्ने भने मेरो ट्याक्स पनि गइरहेछ पैसा।
किन कति मन्त्री कति कति हेर्नु संहितामा लुट भएको छ,
कति मन्त्री पाल्ने प्रदेशका नाममा, सङ्घीयताको नाममा डाक्टर साहब लुट पनि कति। एउटा मुख्यमन्त्रीलाई उहाँ दाङमा उसको बस्ने स्थान हुन्छ, बुटोलमा बस्ने स्थान हुन्छ, अनि आलिसान महल काठमाडौँमा, त्यसको सेक्युरिटी, त्यसको स्याहार समार खर्च सबै मुख्यमन्त्रीले त्यही अनुसार छ।
हेर्नुहोस् सबै विचार गर्नुहोस् त।
अनि उदाहरणका लागि भन्नुपर्दा जबरजस्ती कुनै तयारी बिना दाङ गइयो लगियो, एउटा प्रदेशको उदाहरण दिन चाहन्छु म।
अनिखेर हाम्रो चाहिँ लुट भयो।
दाङ लगियो, त्यहाँ केही पनि छैन, सबै भाडामा, यता भएको सबै स्रोत साधनहरू खेर गएको छ। अनि जम्मै मन्त्री बैठक बस्न त्यहीँ आउँछन्, प्रदेश प्रमुख त्यहीँ बस्छ, शपथ खान त्यहीँ आउनुपर्छ, सचिव कुनै सम्झौता गर्नु पर्यो भने त्यही बुटोल आउनुपर्छ। अनि त्यो बुटोलको साधन स्रोत प्रयोग गऱ्यो भने हुन्थ्यो नि,
गर्दैन किनभने उनीहरूले चाहिँ घर पनि आफ्नो हुन्छ, घरको भाडाको भत्ता पनि लिन्छन्, सबै लिन्छन् नि त।
गर्दैन।
त्यो चाहिँ लुट लुट, तपाईँ एक ब्रह्म लुट भन्छ नि हाम्रो नेपाली भाषामा, ब्रह्म लुट भएको छ मुलुकमा। र त्यो ब्रह्म लुट माथि तलसम्म गरे भने कसले को बोल्ने?
सबै
सबै माने प्रधानमन्त्रीदेखि तलसम्म चाहिँ जब चाहिँ इन्भल्भ सबै
प्रधानमन्त्रीदेखि लिएर सरकार, न्यायालयको त्यस्तै हालत छ। कुनै निर्णय समयमा हुँदैन, कुनै निर्णय आफूलाई मन लाग्यो भने तुरुन्तै हुन्छ, कुनै निर्णय हेर्नु न 52 जनाको संवैधानिक केस यस और नो जे भने पनि त समयमा गरिदिनु पर्थ्यो होला नि।
ओ एब्सोल्युटली जता जहाँ तहीँ हेऱ्यो भनसुन नै गर्नुपर्छ। मेरो मैले आज डेमोक्रेसी भनिएको छ, मेरो हक अधिकार पाउने भनौँ, हक अधिकार इक्जाम्पल दिउँ तपाईँलाई, भनौँ कि नि कुनै स्टुडेन्टको एनओसी नो अब्जेक्सन सर्टिफिकेट दिनु पऱ्यो, त्यो त उसको हक हो नि, त्यो जाँदाखेरि इजिली पाउनुपर्ने होइन र। तर यहाँ कहिले कम्प्युटर बिग्रिएको छ भनेको छ, कहिले के 10वटा केरकार गर्छन्, गर्दा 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 आएको स्टुडेन्टलाई चाहिँ वाक्क भएर एनी how विदेश जान्छ, फर्केर आउँदैन।
अब यो सङ्घीयता यहाँले भन्नुभयो नि, सङ्घीयता अहिलेको व्यवस्थाको कुरा गर्नुभएको छ नि, यो व्यवस्था भन्दा पनि यसको निर्वाचन प्रणाली लगायतका कुराहरूलाई भन्न खोज्नुभयो कि
हो सबै यो सिस्टम, यो पार्लियामेन्ट्री सिस्टम अफ डेमोक्रेसी र अहिले जे जे सिस्टम भएको छ त्यसलाई फ्याँकेर हामीले अब स्वच्छ हिसाबले मैले डढेलु आउने भनेको छु नि, मैले डढेलु नै लगाएर चाहिँ नि अब सबै पार्टीहरूमा पनि पलाउन दिने र सिस्टमको चाहिँ व्यवस्था, राज्य व्यवस्था नै पलाउन दिने गर्नुपर्छ। र हामीले राष्ट्रपति प्रणालीमा जाने, स्थानीय तहलाई बलियो बनाउने, प्रदेशहरू हटाइदिने। अब प्रदेशको कामै छैन, एब्सोल्युटली काम छैन।
प्रदेश काम छैन।
प्रदेशको काम लुट, ब्रह्म लुट मात्रै मचाउनु। उनीहरूले के भन्छ भने हामीलाई अधिकार दिएन, अधिकार नपाउँदाखेरि यदि खाछौ, अधिकार पायो भने के गर्नु तिमीहरूले? को त्यो पो त मलाई कहिले भन्छ कि डेमोक्रेसी भर्खर त भयो नि, हामीले कति पो भोग गऱ्यौँ
7 जना मन्त्री बनाउने ठाउँमा 20 जना मन्त्री बनाएछ।
बस। अनि डेमोक्रेसी भन्छ मलाई त्यहाँदेखि होइन, अलिकति त्यहाँदेखि सिक्न दिनुहोस् हामीलाई, नसिक्दा त यो हो, सिक्यो भने के कति लुट लाउ तिमीहरूले? यहाँ त सिक्ने मात्रै लुटै गर्ने मात्रै हो नि, खाने त हो नि, अरू के हुन्थ्यो भन्थ्यो। त्यसले म भन्छु यो हुँदैन, यो चल्दैन। अब हामीलाई स्वच्छ व्यक्ति आएर राज्य नगरे हेर्नुहोस्, रिमामा हाम्रो परम्परा के छ, सैकडौँ वर्षदेखि हामी सेन्ट्रल अथोरिटीमा राज्य भयो होइन, तर के भयो त्यो वंशज भइदियो। र वंशजमा पनि राजाले राम्रो गर्न सक्थे, अनफर्चुनेटली गएर पछि गएर राजाहरूले जनताप्रति वास्ता गरेन, आफू उनी पनि मोज मजाकतिर गरिदिए, त्यसले गर्दाखेरि राजसंस्था एक प्रकार डुब्यो, राइट। अझ पनि वीरेन्द्र भएको भएदेखि सायद अहिले राजसंस्था जाने थिएन। ज्ञानेन्द्रको कुले जे जे बिगार्यो, ज्ञानेन्द्रको बुद्धि त्यो बेलामा कु गर्नु र तुलसीगिरी जस्तो ल्याउनु, त्यहाँदेखि बुद्धि भ्रष्ट भएकै हो त्यो बेलामा। शनिले नै ज्ञानेन्द्र त्यो बेलामा घेर्यो, अहिले फेरि अब चाहिँ बृहस्पति आएको छ भिन्नै कुरा हो। तर त्यो बेलामा डेफिनेटली राहु केतु शनि केले ज्ञानेन्द्र घेरेकै थियो, नत्र भनेदेखि त्यो बेलामा 7 सालमा त्यहाँदेखि बीपी कोइराला हटाउनलाई त्यहाँदेखि बनेको चाहिँ बनेका हामी नाम चलेका तुलसीगिरी जस्तालाई चाहिँ ल्याएर पछि ल्याउने हो। मान्छेले के भन्छ भन्नुहोस् त मलाई, हामीले भन्यो
अर्थात् डाक्टर साहब त त्यो राज परिवारसँग पनि अलि नजिक, किनभने एउटा नजिकको चिकित्सकको भूमिका पनि यहाँले निर्वाह गर्नुहुन्थ्यो।
हो
राजा वीरेन्द्रको परिवारको जुन वंशनाश भयो त्यसै दिनदेखि नै राजतन्त्रको अन्त्यको प्रारम्भ भएको भन्ने गर्छन्। पछि गयो बेग्लै कुरा हो,
त्यो हुने थिएन, त्यो हुने थिएन, त्यो हुने थिएन। ज्ञानेन्द्रमा हेर्नु बताउँ त भने ज्ञानेन्द्र चार्ज चाहिँ लाग्यो, ठुलो चार्ज लाग्यो। अब मान्छे भन्ने भयो नि उसका सबै मरे, तिमी चाहिँ कोही पनि मरेन, पारस पनि मरेन, उसको चाहिँ श्रीमती पनि मरेन, त्यो त भन्नु भिन्नै कुरा हो। तर एक्चुअली बताउँ, ज्ञानेन्द्र त्यो दिन कुछ इन्भल्भमेन्ट नै छैन। दिपेन्द्रले ज्ञानेन्द्रलाई त्यो दिन 3 चोटि फोन गरेको छ, सवारी होस् सवारी होस् पार्टीलाई भनेको।
होइन मैले इन्भल्भ भनेको छैन। जुन दिन राजा वीरेन्द्रको परिवारको वंशनाश भयो त्यसै दिनदेखि राजतन्त्रको अन्त्यको प्रारम्भको त्यो बीजारोपण भयो भन्ने हजुर
अहिले हेर्दाखेरि त्यही देखिन्छ नि त, अहिले त्यही देखिन्छ। र पहिले भनाइ पनि थियो कि 10 पुस्ता चल्थ्यो यिनीहरू शाहहरूको भन्थ्यो होइन, होइन त्यो हुनेवाला थिएन। ज्ञानेन्द्रले कु मात्रै नगरेको भएदेखि हुँदैन थियो।
हुँदैन थियो,
र ज्ञानेन्द्रले चाहिँ के भयो अब इनफ्याक्ट यसमा त माधव नेपाल दोषी छन्। ज्ञानेन्द्रले के भन्यो भनेदेखि मलाई यत्रो चार्ज लाग्यो, यत्रो चार्ज लागेको छ, म त अब मिडियामै जान्छु भन्दाखेरि माधव नेपालले प्रष्टै भन्नुभयो कि सरकार किन सवारी हुन्छ, हामी नै गर्छौँ सरकारले, हामी बोल्छौँ भनेर यसो तपाईँ म कमिसन बढाउँछु, तपाईँ चेयरम्यान हुनुहोस् भन्दाखेरि हुन्छ भनेर निस्क्यो माधव नेपाल। पार्टीको अफिसमा गएर चाहिँ 2 घन्टापछि फोन गरेको थिएँ नि, मलाई त पार्टीले बस्नु दिएन भन्नेपछि ज्ञानेन्द्र भड्क्यो कि एनी what ever. तर ज्ञानेन्द्रको भन्छु उसको त्यो क्लियर हुन्थ्यो कि आखिर बिस्तारै मान्छे बुझिहाल्थ्यो नि, पहिले सुरुमा पो मान्छे उत्तेजित हुन्थ्यो, पछि बुझिहाल्थे र ज्ञानेन्द्रले अब स्पष्टीकरण दिन्थ्यो। ज्ञानेन्द्रको त्यहाँ के भयो भने उसको परिवार कोही पनि केही भएन, त्यसको कारण धेरै छन् कि, तर ज्ञानेन्द्र क्लियर हुन्थ्यो, तर त्यति उसले मिस्टेक उसको थियो, कु गरिदियो। ज्ञानेन्द्र म बताउँ तपाईँलाई, राज जब his royal highness थियो नि, म धेरै नजिकै पनि थिएँ ठाउँ टाइम टाइममा, ज्ञानेन्द्र जतिको बुद्धि भएको मान्छे कोही पनि छैन।
अहिले पनि।
त्यो बेलामा वीरेन्द्रको भन्दा 10 खण्ड माथि बुद्धि भएको मान्छे हो। वीरेन्द्र जेन्टल, असल जेन्टल, ज्ञानेन्द्र भयङ्कर कडा तर एकदम बुद्धि पनि भएको मान्छे है। त्यो ज्ञान his royal highness हुँदाखेरि त्यो थियो। तर अनफर्चुनेटली his HM his majesty हुने बित्तिकै ज्ञानेन्द्रको त्यो उही हसिनालाई भयो, प्रचण्डलाई भयो, ओलीलाई भयो, ज्ञानलाई पनि के काम, उसलाई पनि सत्ताले खाइदियो, पावरले खायो, ज्ञानलाई पनि पावरले खाइदियो।
सत्ता लाग्यो, पावरले खायो।
अनि मै हुँ, म त महेन्द्रको छोरा त म पो त छोडे वीरेन्द्र हो भने त्यो अहम उसको आइदियो, खतम। अनि त्यो तुलसी ल्याइदियो,
तर पनि ज्ञानेन्द्रले सहज रूपमा हस्तान्तरण त गरे नि, र उनले अहिले भनेका छन् मैले जे सोचेर जनताको आवाजलाई बुझेर हस्तान्तरण गरेँ, त्यो जे सोचेर मैले हस्तान्तरण गरेको थिएँ त्यसको ठिक विपरीत भयो भनेका छन्।
गरिदियो। त्यही त त्यही मैले बताउँ, त्यसमा त अहिले के भने ज्ञानेन्द्र भयङ्कर बुद्धि छ। त्यही बेलामा एकैछिनको लागि राहु र ग्रहले समात्या हो उनलाई। त्यो कु गर्नै नपर्ने काम उनले जुन गरे नि, that was his mistake. तर बुद्धि छ होइन, कति खुसुक्कसँग राजदरबार छोडे। त्यो बेलामा आर्मी लगाएर घेरा कडा मान्छे राज ज्ञानेन्द्र, आर्मी लगाएर ठोक, जे पर्ला पर्ला, कोत पर्व भए पनि हुन्छ भनेपछि के हुन्थ्यो, कति रगत बग्यो।
एउटा त्यो भने के हुन्थ्यो, अर्को म सत्ता छोड्छु तर नारायणी छोड्दिनँ भन्न पनि सक्थ्यो होला नि।
त्यही त भने मैले, होइन म छोड्दिनँ त्यो जे मलाई गएर आर्मी साथमा छ।
अथवा भनौँ न सत्ता ल ठिक छ, जनताको आवाज भयो, मैले सत्ता छोडेँ, राजतन्त्र गयो, तर हाम्रो परिवार जो बसिरहेको मलाई त बस्ने ठाउँ त तपाईँहरूले दिनुहुन्छ, त्यो बस्ने ठाउँ म यो चाहिँ छोड्दिनँ भने भए पनि उनले अड्डी लिएको भए नारायणी
त्यो त त्यो सत्ता छोडिसकेपछि त्यो उनले अडी लिएर पनि काम लाग्दैन थियो, काम लाग्दैन। सत्ता लिएर चाहिँ म ज्यानकै छोडेँ, आर्मी साथमा लिएर चाहिँ नि ल घेरेर बस्छु, ट्याङ्क वरिपरि राखेर म बस्छु भनेदेखि रक्तपात हुन्थ्यो, भयङ्कर रक्तपात हुन्थ्यो। त्यो जोगाउनु चाहिँ नि ज्ञानेन्द्रले त्यति गरे। जस्तै बिपी बाबुले भन्नुभयो नि 36 सालको आन्दोलन, त्यो चाहिँ
जनमत सङ्ग्रह
जन्म सङ्ग्रहमा बिपी बाबुले मलाई भन्नुभएको छ कि चाहिँ नि उहाँले स्वीकार गर्यो, किनभनेदेखि नगरेका खण्डमा चाहिँ नि यहाँ चाहिँ रक्तपातै हुन्छ, किनभनेदेखि त्यो बेलामा चाहिँ नि भयङ्कर गृहयुद्ध नै हुन्थ्यो। उहाँले त्यो सोचेर मान्नुभयो नि त। सबै नेताहरूले, कङ्ग्रेसी नेताहरूले, कम्युनिस्ट नेताहरूले मान्न हुँदैन भने त बिपी बाबुले भन्नु अह मुलुक र राजालाई बचाउनलाई गरेको। र बिपीले मलाई के भन्नुभएको छ भनेदेखि उहाँ बिरामी, मेरो पेसेन्ट, उहाँले मलाई भन्नुभयो त्यो बेलामा, बोली अहिले थिएन, डाक्टर साहब समडे, यो शब्द उहाँको बताउँ, someday the king will come to know, आवाज थिएन नि, someday the king will come to know that I was his greatest friend. मलाई बिपी बाबुले मलाई भन्नुभएको छ कुरा। भने मतलब मैले त्यो जुन मेलमिलापको लिएर म आएँ फर्केँ, इन्दिरा गान्धीको चङ्गुलबाट त्यो मलाई बचाइदिएँ, त्यसपछि जन्मसङ्ग्रहमा मैले माने तिम्रो जितेको पनि तिमीलाई बचाउनलाई गरेको भने राजाले कुनै दिन यो बुझ्छ भने मलाई बिपी बाबुले मलाई भन्नुभएको थियो। भने मतलब त्यो स्टल वर्ड नेताहरू चाहिँ राष्ट्र पहिले, आफू सेकेन्ड। अहिले त म मरे, राजा महेन्द्रको पनि त्यो थियो, म मरे पनि मेरो देश बाँचोस्। त अहिलेको हेर्नुहोस् त, मेरो देश भाँडमा जाओस्, म त खाउँ, म त आइहालौँ, अनि म भागौँ, सिधो कुरा आफै।
आफैले आफैले खाने, आफैले खाने, जसरी हुन्छ आफैले खाने।
त्यसैले कति फरक हेर्नुहोस् त, त्यो नेताहरू
नेता नै हाम्रो देशमा वास्तवमा नेता भएन।
खडेरी खडेरी पर्यो। अहिले हामीको कम्प्लिट खडेरी पर्यो नेताहरूको। यही हो सतीको सराप। त्यो सतीले जब सराप गरे नि, त्यो जुन चौतरिया मारिए नि, उनले त खुब राम्रो प्राइम मिनिस्टर राम्रो काम गरेको थिए नि त। उनी उठे, एकदम राम्रो काम गरेको थिए, मतलब नेता आज नेता गरेको थिए, सही भएन मान्छेलाई, उनलाई कटाइदिने, टाउकै कटाइदिए गर्दाखेरि उनको श्रीमतीले अब यस्ता मान्छे नेपालमा नटिकुन् भने श्राप त त्यही हो नि, त्यो सत्य हो नि त।
हो। जस्तो डाक्टर साहब, ज्ञानेन्द्रले जसरी रक्तपात योभन्दा बढी नहोस् भनेर छोडे, अघि बिपीको पनि यहाँले उदाहरण दिनुभयो, उनले छोडेपछि अहिले भन्दैछन् मैले जे सोचेर हस्तान्तरण गरेको थिएँ त्यो भएन भनेर भनिरहँदा जनता समक्ष जाँदा उनका पछि त्यो जनताको लहरो छ नि, ताती छ नि, बढ्दो देखिन्छ।
सो
यसले के सङ्केत गर्छ?
पहिलो कुरा ज्ञानेन्द्रको त्यही शब्दबाट जाउँ, उनले हस्तान्तरण गरे तर यसको लागि गरे होइन, अहिले आजको स्थितिको लागि होइन। अर्जुन पराजीले पनि लड्नुभयो, हामी पनि लड्यौँ र हाम्रो हरेक आन्दोलनमा अर्जुन पराजुलको कविता नै सबभन्दा राम्रो हुन्थ्यो कि त्यसले चाहिँ सब माने उत्साह दिलाउने त्यही नै हुन्थ्यो।
हो, चोटिलो
र अरू पनि हाम्रो रायनको र उसो रामेशको पनि त्यो गीतहरू हुन्थ्यो, त्यो गाउँ गाउँबाट उठ्दा त्यो यी दुइटाको चाहिँ खास रायन रमेश रायन र यतापट्टि हाम्रो अर्जुन पराजुली, यिनको त मबलाई आकर्षण गर्ने त्यो थियो नि त हाम्रो।
हो।
तर हाम्रो पनि त यो होइन त, हामीले पनि आन्दोलन गरेको त यसको लागि होइन नि त। सिमिलरली ज्ञानेन्द्र पनि छोडेको यसको लागि होइन, त्यो हाम्रो के फरक भयो त? कुरा त एउटै हो। तर ज्ञानेन्द्र चाहिँ नि हो, हामी रक्तपात मचाउन सक्दैन थियौँ, उनले सक्थे, देशलाई पनि खत्तमै हुन्थ्यो, त्यो उनले गरेनन्। त्यो ज्ञानेन्द्रको त्यो बुद्धि त छ नि, मैले भने बुद्धि छ, त्यति केही समय जो 2-3 महिना राहु र उसले केतुले मलाई शनिले घेरे जस्तो लाग्छ मलाई उनलाई, नत्र भनेदेखि अहिले आएर हेर्नुहोस्, अहिले त राम्रो छ, कोही के जनताको लागि बोलेका छन्, राष्ट्रको लागि बोलेका छन् र उनको पछि आज जमात नदेखिएला तर घर घरमा हरेक घरमा सोध्नुहोस् आज, एक्सेप्ट डाई हार्ड कम्युनिस्ट या कङ्ग्रेस बाहेक सोध्नु चाहिँ नि तिमीले कसलाई चाहन्छ भने राजा चाहन्छु भन्छ अहिले। सो घर घरमा गृहिणीहरूलाई सोध्नुहोस् खास गरिकन, यिनले काम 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 होइन, काम गरेका छन्, हामी खाएका छन्,
यिनले काम नगरेका कारणले, खास गरी यिनी दलहरूले काम नगरेका कारणले खाएका छन्, खाने काम गरे,
के कुरा गरेका छन्, काम त भयङ्कर गरेका छन्, लुट बचाएका छन्, तर सुशासन दिएनन्, जनताको लागि काम गरेनन्, राष्ट्रको हितको लागि काम गरेनन्। त्यो काम त गरेका छन्, कहिले गरेका छैन भने बाबै बाबै यत्रो काम गरेका छैन, यत्रो युवाहरू पलायन भइरहेका छन्, 51 र 52% फेल भइरहेका छन्, बस खसिरहेका छन्, प्लेन खसिरहेका छन्, हाम्रो कहाँ चाहिँ नि के काम गरेका छन्, यिनको खाइरहेका छन्, यिनको कर्तृत्व हो नि, तर काम गरेका छन् भने अर्थ देशको लागि गरेका छन्।
खाइरहेछन्, देशका लागि गरेन।
कुरो त्यो
यो देशलाई अघि यहाँले भन्नुभयो नि ज्ञानेन्द्रको त्यो ग्रह बिग्रेको, हाम्रो यी नेताहरू आफूलाई मात्र केन्द्रित गर्नुमा यो देशलाई ग्रह लागेको हो कि ती नेताको बुद्धिमा?
अहिले नेपालको मेरो विचारमा अहिले साँच्ची नै ठुलो ज्योतिष सोध्यो भनेदेखि नेपालको अहिले दसैँ लागेको छ, हामी सबैको दशा लागेको छ, किन हामीले यस्तो खालको नेतृत्वबाट यस्तो खालको कुशासनमा हामी बस्न पाएछ नि, त्यो त अनि ज्योतिष भन्नु पनि पर्दैन, हाम्रो दशा हेर्दा के थाहा छ हामी दशा लागेको छौँ, हामी दसैँमा छौँ अहिले, डेफिनेट हामी डेफिनेट दशामा छौँ।
दसैँमा छौँ,
किनभने ल के छ मलाई भन्नुहोस् त, हामी किन यो दशामा छौँ भन्नुहोस् त? ऋण टाउकोमा अहिले 1-1 लाख भइसक्यो हामी सबैको, हामी त म त तिर्नुला, तपाईँ तिर्नुला, तर बिचरा चेपाङले काम गर्छ त्यहाँ त्यो मनाङ्गीले कहाँबाट तिर्छ, त्यो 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 बोटेले कसरी तिर्छ भन्नुहोस् त मलाई, कसरी तिर्छ यिनीहरूले? यो के हो, यो ठट्टा हो? त्यो पैसाको लुटमा तिराएको छ।
लुट्छ, तिर्नेतिर देशलाई समृद्धितर्फ लैजानेतिर सोचे छैन।
माने हामी त अहिले
र पनि फेरि भन्छन् नि अब हामी ठुला दल मिल्यौँ, अब देशका लागि केही गर्छौँ,
सोचेकै छैन। यो त्यही त डर भयो मलाई, त्यही डर भयो, त्यही ठुलो डर मेरो गर्छु भनेदेखि त्यो के गर्छ भन्नु डर भयो त, गर्छ मुलुकलाई त गर्ने होइनन्, हामी गर्छौँ भने त्यही त डर भयो नि, झन् डर भयो।
झन् डर भयो।
यिनीहरू के गर्छन् के गर्छन्, यिनीहरू त सुशासन होइन, कुशासनमा के गर्छन् के गर्छन्, कुरा त्यो पो त पऱ्यो हामीलाई है। आज भन्नुहोस् त, ओली पुरानै हो भने, देउवा पुरानै होइन, त्यो नयाँ के गर्लान् त? हो त्यहाँ अर्कोमा कसले विष्णु पौडेल आएका छन् या उतापट्टि चाहिँ भनौँ उता भनौँ शेखरै कोइराला आएका छन्, यिनीहरू आएको भए चाहिँ भइगयो त, दुईवटा ठुलो दल मिले के उही नेतृत्व दुईवटा, उसले त्यो आफ्नो पार्टीमा टुक्क पनि कोही बोल्न सक्छ रहन्छ, तिनले आफ्नै सोचबाट यति वर्षको सोचबाट नगरेका कुरा या गरेका कुरा अहिले चेन्ज कहीँ होला परिवर्तन
यो सुशासनपट्टि जान अथवा भ्रष्टाचारका केही फाइलहरू, विकृतिका फाइलहरू खोल्न थालेपछि यो गठबन्धन बनेको भन्छन् नि,
हो? स्योर, यो गठबन्धन बनेकै, यो सरकार बनेकै, मैले त्यो शब्दै भनेको छु, यो भ्रष्टाचारी उन्मुक्ति दिने यो गठबन्धन हो, जोगाउने नै हो यो, अरू कुरै होइन।
भ्रष्टाचारलाई जोगाउन।
किनभनेदेखि यसबाट के भयो अहिले? अहिले सबै नारायण काजीले खोल्न खोजेको फाइल सबै बन्द भयो। रवि लामिछाने अगाडि बढ्न सकेन कि उनी आफै मुसिए, नमुसिए भए सक्थ्यो होलान्। अहिले आएर अब कहाँ पुग्यो फाइटहरू कहाँ? अख्तियारले आफ्नो विचारले उनी गर्छन्, अख्तियारले गर्न सक्दैन, त अख्तियारले गरे पनि साना साना माछा भाँडाभुँडी गरेर त जुन त्यो मेन भुटानी प्रकरण, त्यत्रो सुन काण्ड, दलित निवास काण्ड, यो माने जति छ नि ठुल्ठुलो काण्ड, ओम्नी काण्ड, एनसेल काण्ड, के छैन, वाइट बडी काण्ड, माने भुटानी त्यो गिरिबन्धु टी काण्ड, बाँसबारी, यो त अहिले कहीँ नाम सुन्नुभएको छ?
गिरिबन्धु टी, बाँसबारी
कतै सुन्नुभएको छैन नि।
शून्य। त्यसको त्यो फाइलको धागो अलिअलि समाएका र देखेका मान्छेहरूलाई समेत सरुवा गरियो।
अब त त्यो पुलिसलाई पनि बिचरा जसले गरेका थिए उनीहरूले सरुवा गरिदियो, भुटानी प्रकरण खोल्न खोजेकोलाई सरुवा गरिदियो। प्रष्टै देखियो कि भ्रष्टाचारी उन्मुक्ति दिलाउने यो गठबन्धन सरकार हो, अरू के पनि होइन। यसबाट आशा गर्नु मलाई खालि चित्त दुखिएको भए यो टिआरसीको बिल लिएर चाहिँ नि अमेरिकन र बेलायतीले सबै हाम फाल्दै गजब गर्यो तिमीहरूले नेताले गजब गर्यो के भन्न खोज्यो? एउटा पीडितसँग के सल्लाह भएको छैन, एउटा कुनै ह्युमन राइट्स अर्गनाइजेसन यतिवटा छन्, एमनेस्टी इन्टरनेसनल छ, ह्युरन छ, हुर्फन छ, यी नेसनल ह्युमन राइट्स कमिसन कसैको एक व्यक्तिसँग सल्लाह गरेका छैन। यो तिनवटा चाहिँ यो सेकेन्ड क्लास नेताहरू बसेर गएर चाहिँ त्यो त वाह वाह, यो इन्टरनेसनल कम्युनिटी त्यो किन भन्नु पर्थ्यो भन्नुहोस् मलाई? उनी के काम थियो, के काम उनीहरूले त्यो भन्न आएको चाहिँ
फेरि अर्को कुरा गजब छ नि, जस्तो टिआरसी त्यो विधेयक यिनीहरूले पीडित पक्षसँग सल्लाह नगरिकन टुङ्गोमा लाए, तर राष्ट्रिय मानवाधिकार आयोग लगायत जति पनि छन् नि तिनीहरू चुइँक्क बोल्दैनन्।
छैन। त्यही त किन बोल्दैन? उनी बोल्दैन, राष्ट्र मानव अधिकार आयोग बोल्दैन, उनीहरूलाई चाहिँ पदमा चाहियो होला, तर हुर्फन छ, ह्युरन यिनीहरू किन बोल्दैन भन्नुहोस् मलाई? अब पार्टीमा पनि छन् नि बाबा, जो व्यक्ति पहिले बोल्थे, यो एउटा पीडित समयको न यताको न उताको एउटा पीडित मान्छे देखिनुहोस्। अब अहिले आएर अब उनीहरू चाहिँ एकदम ठुलो काम हामीले कहीँ हुन्छ?
ठुलो काम गऱ्यौँ, ऐतिहासिक काम गऱ्यौँ, विश्वको नमुना भनेको छ।
मैले त भनेको छैन, यो त म त मान्दै मान्दिनँ, कसरी मान्नु म? त्यो तिमीहरूले यो पीडितसँग त कुनै सल्लाहै भएको छैन भनेपछि अब यो त के भनेदेखि आफ्नो दलका चाहिँ दुईवटा उठाएर चाहिँ ओ यो त एकदम हामीले चित्त बुझाएको छ भन्न, अस्ति कुन चाहिँ नेपालको कहाँ एकजनाले बोल्न लगायो, त्यो त रबिस हो।
हजुर,
आखिरमा हेर्नुहोस् यिनीहरूले यो सबै आफू 25% झारिसके, 25% त्यहाँनिर अपराधमा झारिसकेका छन्, यिनीहरू सबै टाउके बस्छन्। यति गर्नुलाई गरे हो यो पीडितलाई पीडा दुःख खटाउनुको लागि यो पीडितहरूलाई गरेकै होइन। पीडित जहाँको तैँ रहनेवाला छन्, हामी बाढी पीडित जहाँको तैँ जस्तै, सुकुम्बासी जहाँको तैँ जस्तै, यो बिचरा पीडितहरू जहाँको तैँ हुनेछ, त्यही नै अवस्था हुन्छ।
टिआरसी विधेयकको पनि त्यही हो। यिनीहरूले हामीले पास गऱ्यौँ, विधेयक पास गऱ्यौँ भनेर देखाउनका लागि एउटा भयो, तर जसले न्याय पाउने हो त्यसले न्याय पाउनेवाला छैन।
त्यति हो। त तपाईँ एउटा बुझ्नु होला, टिआरसी बिल गरेपछि ओलीजी अब सर्वे सर्वा हुनुभयो, किनभने अब देउवा पनि फसे, प्रचण्ड पनि फसे कि यो खोल्ने बित्तिकै जघन्य अपराधमा देउवा पनि पर्छन्, प्रचण्ड पनि पर्छन्, ओली यसमा चाहिँ परेका छैनन्। उनी अब एक छत्त राज्य गर्न सक्छन् यो सिस्टम चलिराख्यो भने। त्यसैले यो सिस्टम अब चलिराख्नु हुँदैन,
यो सिस्टम काम छैन,
अब हुँदै हुँदैन। यो सिस्टम त फ्याँक्नै पर्छ, उपाय नै हुँदैन, राख्नै हुँदैन।
धेरै समय राख्नु हुँदैन। जति समय राखिन्छ त्यो देशका लागि घातक।
घातक यो सिस्टमले हामीलाई यहाँ पुऱ्याएको छ। अब यही पार्लियामेन्ट्री सिस्टम अफ डेमोक्रेसी अनेक प्रकारका छन्। हाम्रो यहाँ चाहिँ नि हामीलाई चाहियो राष्ट्रपति, देशव्यापी चुनेको राष्ट्रपति चाहियो, सेन्ट्रल अथोरिटी हुन्छ, वंशज हुँदैन, यो गणतन्त्रभित्रै पर्छ, त्यो पनि हामीलाई त्यही चाहिएको छ।
कार्यकारी राष्ट्रपति
हामीले कुनै राजाले हो त्यसमा राजालाई स्पेस दिन्छ, तपाईँ त्यसमा राजालाई तपाईँ चाहिँ अहिले वा यो सिस्टम चलाउनुहुन्छ, राजालाई स्पेस दिनुहुन्छ, मलाई आपत्ति छैन। अब तर राष्ट्रपति प्रणालीमा त राजा लड्न आउँछन्, जित्छन् भनेदेखि त हामी त्यो पनि हामी मान्ने हुन्छ।
लडुन्, खुला हुन्छ।
तर नत्र भनेदेखि अहिले राजालाई मेरो विचारमा कहीँ न कहीँ स्पेस चाहिँ दिनपर्छ। उनले राष्ट्रव्यापी सोचेका छन्, त्यसैले राजालाई केही अहिलेको अवस्थामा पनि यिनीहरूले केही दिन सक्छ भने दिउन्, नत्र भनेदेखि राष्ट्रपति प्रणालीमा गयो राजा पनि लडुन्, म त भन्छु राजा पनि लडुन्, सबै लडुन्, म स्वच्छ युवाहरू पनि लडुन्, राजा पनि लडुन्, हेरौँ के हुन्छ।
हुन्छ। यहाँको व्यस्त समयका बिच पनि समय दिनुभयो र महत्त्वपूर्ण विचार राख्नुभयो, यहाँका लागि धन्यवाद।
Thank you, thank you.
आदरणीय दर्शकवृन्द, कार्यक्रम विशेष समयमा आज हामीसँग अतिथि हुनुहुन्थ्यो नागरिक समाजका अगुवा वरिष्ठ चिकित्सक डाक्टर सुन्दरमणि दीक्षित। कार्यक्रम विशेष समयको निर्धारित समय सकिएको छ। प्राविधिक मित्रहरूलाई धन्यवाद दिँदै म टङ्क पन्त पनि बिदा हुन्छु। नमस्कार।